तारकेश्वर नगर जनस्वास्थ्य शाखाले चाहिँ यो तपाईँले घर दैलो कार्यक्रम सुरु गर्नु भएको छ, यो आजबाट सुरु भयो कि यो कसरी कहाँ कहाँ कुन चाहिँ यो आफ्नो स्वास्थ्यकर्मी भएको ठाउँमा जानुहुन्छ कि सबै ठाउँ जानुभएको छ, कसरी सुरु गर्नुभएको छ?
धन्यवाद पत्रकारज्यूलाई। हामीले यो तारकेश्वर नगरपालिकामा कोभिड-19 पोजिटिभ भएका व्यक्तित्वहरूलाई हामीले योभन्दा अगाडि पनि नगर प्रमुखज्यूको, उपप्रमुखज्यूको र प्रमुख प्रशासकीय अधिकृतज्यूको उसमा चाहिँ हामीले कार्यक्रम सुरुवात गरिसकेका छौँ।
के छ धेरै नजिक।
अहिले सबै वडाहरूमा चाहिँ यो कार्यक्रम सुरु भइसकेको छ। 5000 पोषणको लागि दिने, सेनिटाइजर दिने, मास्क दिने कार्यक्रम सुरु भइसकेको छ। अहिले हामीले चाहिँ हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई यस्तो किसिमको एउटा पोजिटिभ आएको हुनाले, कोरोनाको चाहिँ यो पोजिटिभ केस आएको हुनाले अब हामी पनि स्वास्थ्यकर्मीको घर दैलोमा चाहिँ जानुपर्छ है। एउटा सन्देशमूलक उनीहरूलाई हौसला बढाउनको लागि र उहाँहरूको मनोबल उच्च बनाउनको लागि उहाँहरूले गरेका कामहरूलाई चाहिँ हामीले के त भन्दाखेरि एउटा जनमानसमा जसरी गर्नुभयो त्यो त्यहीबाट चाहिँ के त भन्दाखेरि उहाँहरूलाई चाहिँ पोजिटिभ केस भएको हुनाले हामीले एउटा उत्साह दिनुपर्छ, सिङ्गो नगरपालिकाले दिनुपर्छ भन्ने किसिमको कुरो सोचेर नै हामी आएका हौँ। यसको लागि चाहिँ के त भन्दाखेरि नगर प्रमुखज्यूले, रामेश्वर बोहराज्यूले पनि यो कार्यक्रमको थालनी उतापट्टि पनि गर्नुभएको र यो कार्यक्रमको पनि आजबाट चाहिँ हामी स्वास्थ्यकर्मी साथीहरू सबैजनालाई चाहिँ यो कार्यक्रमको चाहिँ थालनी गऱ्यौँ भनेर उहाँले पनि सन्देश उहीँबाट दिइसक्नु भएको छ। तपाईँहरू जानुहोस्, मेरो शुभकामना छ। स्वास्थ्यकर्मी साथीहरूलाई केही किसिमको समस्या छ भने पनि मलाई भन्नुहोला भन्ने किसिमको कुराकानी नगर प्रमुखज्यूले व्यक्त गरिसक्नु भएको छ र हामी उहाँकै सन्देश बोकेर हामी अहिले घर घरमा आएका छौँ। कसैले पनि स्वास्थ्यकर्मी साथीहरूलाई यो कोरोना पोजिटिभ भयो भनेदेखि टेन्सन मान्नु पर्दैन। विश्वस्त भएर तपाईँहरूले जसरी तारकेश्वर नगरपालिकाको जनताहरूलाई सेवा गर्नुभयो, अब तपाईँहरूलाई त्यो केस आयो, त्यो समस्या आयो भनेदेखि हामी छौँ है। हामी तपाईँहरूसँग चाहिँ के त भन्दाखेरि पछि पछि मिलेर हिँडिराखेका छौँ, तपाईँहरूले समस्या मान्नु पर्दैन भनेर हामीले त्यो कुरोलाई नै एउटा सन्देशको रूपमा चाहिँ हामीले यहाँसम्म लिएर आएका छौँ। यो हाम्रो सुरुवात हो।
अहिलेसम्म तारकेश्वर नगरपालिकामा कोरोना सङ्क्रमितको सङ्ख्या 770 भन्दा बढी पुगेको खण्डमा कति चाहिँ स्वास्थ्य कर्मी र जनप्रतिनिधि लागेको छ, त्यो डाटा चाहिँ बताइदिनुहोस् त।
अहिलेसम्म हाम्रो ट्याक्कै भन्नुपर्दाखेरि 5देखि 6 जना स्वास्थ्य कर्मीहरू यसबाट प्रभावित हुनुभएको छ होइन, र उहाँहरू चाहिँ होम आइसोलेसनमा बस्नुभएको छ। उहाँहरूलाई पूर्ण रूपमा हामीले चाहिँ फोन गरेर के छ तपाईँहरूको समस्या होइन, कुनै किसिमको तपाईँहरूलाई शारीरिक रूपमा थप केही समस्या भएको छ भने पनि हामीलाई भन्नुहोस्, हामी त्यसलाई चाहिँ तुरन्तै हामी त्यसलाई सेकेन्ड स्टेपमा चाहिँ उपायहरू सबै कुरो गर्छौँ भनेर हामी प्रत्येक दिन हामी उहाँहरूको नजिक सञ्चार माध्यमबाट बसिराखेका छौँ भने आज चाहिँ हाम्रो यहाँ फुटुङ 7को इन्चार्जज्यूको घरमा चाहिँ हामी आफै आएर अब योलाई चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ स्वास्थ्यकर्मी साथीहरूको घरमा जानुपर्छ भन्ने किसिमको विचार बोकेर र केही सन्देश बोकेर आएका छौँ। यो सन्देश चाहिँ के त भन्दाखेरि सिङ्गो नगरपालिकाको नगर प्रमुखज्यूले पनि भेट्दाखेरि भन्नुहोस् भन्नुभएको थियो, अघि हामीले भनिसकेका छौँ। त्यसले गर्दा अब हामी स्वास्थ्यकर्मीहरू पनि त्यस्तो स्थितिमा आउनुभयो भनेदेखि, कोरोना पोजिटिभ केसमा आउनुभयो भनेदेखि अब हामी उहाँहरूलाई चाहिँ सेफ ल्यान्डिङ गर्नलाई, उहाँहरूलाई चाहिँ सेकेन्ड स्टेपमा चाहिँ समस्या नहोस् भन्नको लागि हामी प्रत्येक स्वास्थ्यकर्मीको घर दैलोमा पुगेर यो सन्देश चाहिँ हामी अगाडि बढाउँछौँ।
जुन तपाईँले त्यो बक्स दिनुभएको छ नि, त्यो बक्समा के के छ त्यो पनि बताइदिनु पऱ्यो।
हजुर, त्यो बक्समा सम्पूर्ण कुरो सेनिटाइजर छ, मास्क छ होइन, र त्यहाँबाट गइसकेपछि पिपी, त्यसमा जुन किसिमको जुन हामीलाई कोभिड-19को लागि चाहिँ आवश्यक पर्ने कुरोहरू चाहिँ जुन छ, डब्लुएचओले जुन तोकेको छ, त्यसमा सम्पूर्ण वस्तुहरू चाहिँ त्यसमा छ।
मैले अन्तिममा गएँ तपाईँलाई एउटा मात्र क्वेसन छ, तारकेश्वर नगरपालिकामा 770 भन्दा बढी कोरोना सङ्क्रमित भइसक्दा पनि अहिलेसम्म नगरपालिकाले आइसोलेसन बनाउन नसक्नु कारण के हो, ठ्याक्कै बताइदिनुहोस्।
धन्यवाद। यो कुरो तपाईँहरूलाई म यही नै भन्न चाहन्छु, पत्रकार साथीहरूलाई, आइसोलेसन हाम्रो नबनेको होइन, पूर्ण रूपमा हामीले बनाइसकेका छौँ, तयारी अवस्थामा छ। जो पनि तारकेश्वर नगरपालिकाबाट जानलाई इच्छा छ भनेदेखि त्यो कुराको हामी व्यवस्थापन गर्नलाई पूर्ण रूपमा हामी तयारी भएर बसेका छौँ, त्यसमा कुनै किसिमको समस्या छैन। हामीले साङ्ला पिएससीमा तारकेश्वर नगरपालिकाको नगर प्रमुखज्यू स्वयं गएर हेरेर सबै व्यवस्थापन त्यसमा गरेर जनताहरूलाई कहीँबाट पनि समस्या नहोस्, मेरो तारकेश्वर नगरपालिकाका जनताहरूलाई, यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको समस्या नहोस्, त्यहाँ सबै तयारी छ, बेड पनि सबै तयारी छ, सम्पूर्ण कुरो केही कमी छैन। तर एउटा कुरो के त भन्दाखेरि हामीले जुन एउटा प्याकेज कार्यक्रम लिएर आयौँ पोसिलो होइन, पोषणको लागि भनेर जुन एउटा नगरपालिकाले प्याकेज कार्यक्रम लिएर आयो 5000को, यसले गर्दाखेरि उहाँहरू ओहो हामी बालबच्चासँग पनि सँगै बस्न पाउने होइन, घर परिवारहरूसँग पनि बस्न पाउने, एउटा के त भन्दाखेरि आइसोलेसनको जस्तो के भने भिन्नै बसेर चाहिँ हामी चाहिँ अलिकति परिवारबाट पनि छुट्टै बस्नुपर्ने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति आत्मभूति पनि नहुने भन्ने फिलिङ भएको हुनाले चाहिँ उहाँहरू आफै जान खोज्नु भएको छैन। हामी त एकदम तयारी छौँ, जान खोज्नु भएको छैन। त्यसको लागि पनि हामीले यो एउटा प्याकेज कार्यक्रम ल्याएर उहाँहरूलाई पोसिलो खानाको चाहिँ त्यो व्यवस्थापन चाहिँ गर्न सकेको हुनाले त्यसले पनि अलिकति प्रभाव पारेको हो कि भन्ने किसिमको मलाई लागेको छ। यसमा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने उहाँहरू जो मान्छे कोरोना पोजिटिभ हुनुहुन्छ, एउटा समाज र घरबाट र घर परिवारबाट पर जानु परेन भने पनि उहाँहरूलाई फिलिङ चाहिँ सकारात्मक आउँछ। त्यसले गर्दाखेरि पनि हामी किन निस्किनु त, हाम्रो घर छ, घरमा बस्ने कुरो सबै कुरो छ होइन, टोयलेट छ, भिन्नै कोठा छ, खानाको लागि सबै कुरो भइहाल्छ भनेदेखि हामी किन जानु त भन्ने कुरो जनताबाटै त्यो फिलिङ आएको हुनाले त्यो आइसोलेसनमा चाहिँ नचलेको हो। नभएदेखि तारकेश्वर नगरपालिकाको तर्फबाट पूर्ण रूपमा तयारी छ, यसमा कुनै सङ्कोच र कुनै किसिमको अप्ठ्यारो मान्नु पर्दैन भन्ने कुरो म व्यक्त गर्न चाहन्छु।
तपाईँ जुन पोषण खाना कार्यक्रमको लागि भनेर 5000 रुपियाँ दिनु भएको छ, यो चाहिँ अहिलेसम्म तारकेश्वर नगरपालिका कतिजनाले पाए अरे अलिकति बताइदिनुहोस् त।
हजुर हजुर हजुर
यो सबै ठाउँमा चाहिँ पाएनन् भन्ने छ।
ल अब धन्यवाद पत्रकारज्यू। अब तारकेश्वर नगरपालिकाभरि चाहिँ यहाँ के छ त भन्दाखेरि जुन जुन वडामा जति जति केस देखिएको छ त्यही केसको आधारमा चाहिँ नगरपालिकाले वडामा वडा सचिवज्यूको चाहिँ उसमा क्षेत्रभित्र रहेर वडा सचिवज्यूलाई नै पेस्की स्वरूप चाहिँ के त भन्दाखेरि सम्पूर्ण रकमहरू पठाइसकेको छ। जस्तो जुन केस बढी छ, जुन ठाउँमा जुन वडामा केस कम छ, जुन वडामा केस बढी छ, त्यो हेरेर 50,000 देखि 1 लाखसम्म चाहिँ के त भन्दाखेरि नगरपालिकाले चाहिँ पैसा पठाइसकेको छ। र त्यो कम हुने भनेको कुरो चाहिँ कसरी त भन्दा दिन प्रतिदिन 50-60 को दरले चाहिँ केस बढिराखेको हुनाले अब कम त भइहाल्छ। अब यो कुरोलाई पनि कसरी जाने भन्ने किसिमको कुरो चाहिँ अब सोच्नको लागि चाहिँ बाध्यता हुन पनि सक्छ। र अहिलेसम्म चाहिँ नगरपालिकाले के त भन्दा जुन किसिमको गर्नुपर्ने कुरो हो त्यो सम्पूर्ण कुरो गरेको जस्तो लाग्छ। र नगर प्रमुखज्यूले पनि यसको लागि चाहिँ के त भन्दाखेरि अगोरात ल है तारकेश्वर नगरपालिकाका जनताहरूले कुनै तरिकाबाट पनि दुःख महसुस नहोस्।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।